नेपाली कंग्रेस बुटवल नगरले बाढी र पहिरोका पिडितहरुलाई तत्काल राहत दिन माग गर्दै लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। मंगलबार कंग्रेसका नवनिर्वाचित बुटवल उपमहानगरपालिकाका सभापति खेलराज पाण्डे सहितको टोलीले मुख्यमन्त्री केसीलाई भेटेर बाढी र पहिरो प्रभावितका लागि प्रदेश सरकारले केही राहत तथा पुनर्स्थापना प्रदान नगरेको भन्दै ध्यानाकर्षण पत्र बुझाएको हो। नगर समितिले बुटवलको ज्योतिनगर पहिरो तथा तिनाउ नदी कटान पीडितहरूका लागि उद्धार, राहत तथा पुनर्स्थापनाको माग गरेको छ। कंग्रेसका नवनिर्वाचित नगर सभापति पाण्डेले घटना भएको एक महिना बितिसक्दा पनि सरकारले प्रभावितहरूका लागि केही राहत तथा पुनर्स्थापना नगरेको भन्दै तत्काल राहतका कार्यक्रमहरू ल्याउन आग्रह गर्नुभयो। उहाँले बुटवलको राजमार्ग चौराहादेखि गोल पार्कसम्मको 6 लेन सडक विस्तार, कालिका पथ सडक विस्तार तथा बेलवास बेथरी सडक विस्तारलाई समेत तीव्रता दिन आग्रह गर्नुभयो।
नेपाली काङ्ग्रेस नेपाली जनतालाई परेको दुःख पीडा तथा असहज अवस्थामा टुरु टुरु हेरेर बसिरहन नसक्ने कुरा पनि स्मरण गराउन चाहन्छौँ। यसै सन्दर्भमा वर्षाको सुरुवातसँगै ज्योतिनगर क्षेत्रमा गएको पहिरोले दर्जनौँ घरहरूमा क्षति पुर्याउनुका साथै सयौँ घरहरू परिवारहरू घरबारविहीन भएका छन्। त्यसैगरी तिनौ तथा दानव नदीको तीव्र कटानले त्यस क्षेत्रको आसपासमा रहेका घर परिवारको उठीवास भएको छ। त्यस्तै बुटवल बजारको मध्यभागमा रहेको राजमार्ग चौरादेखि गोलपार्कसम्म अतिव्यस्त सडकमा खाल्टाखुल्टी तथा धुलोले मानवीय स्वास्थ्यमा जोखिम तथा स्वास्थ्य सङ्कट भइरहेको छ। यस विषयमा विषम परिस्थितिमा नेपाली काङ्ग्रेस बुटवल उपमहानगर समितिको गम्भीर ध्यान आकर्षण भएको छ। यस जटिल अवस्थामा जनताको जीवधनको रक्षाका लागि अविलम्ब तपसिलका कार्यहरू गर्न गराउन जोरदार माग गर्दछौँ। पहिरोको कारण घरविहीन भएका ज्योतिनगर तथा बमघाटवासी तथा तिनौ दानव नदीको कटानले त्यस क्षेत्रमा परी घरबारविहीन भएका पीडित परिवारलाई अविलम्ब आर्थिक प्याकेजसहित राहत उपलब्ध गराउन माग गर्दछौँ। तिनौ तथा दानव नदीको आसपास क्षेत्रमा घर बस्ती तीव्र कटान गरी उजाड बनाइसकेको छ। विशेष गरी ज्ञानोदय माविको पछाडि बिनापाते, पवित्रनगर, टपमजुवा, बुद्धनगर र मगरघाट लगायतका क्षेत्रमा तीव्र कटानले धेरै घर परिवार बसोबासविहीन बनाइसकेको त्यस क्षेत्रमा तत्काल तटबन्धन गरी जनताको जीवधन सुरक्षा गर्न जोरदार माग गर्दछौँ। 4. लुम्बिनी प्रदेशको मुकाम व्यापारिक केन्द्र बुटवलको मध्यभागमा विशेष गरी राजमार्ग चौरादेखि गोलपार्कसम्मको खाल्टाखुल्टी तथा धुलोले आम बुटवलवासी असुरक्षित तथा स्वास्थ्य जोखिम बन्दै गएको यहाँलाई अवगत नै छ।
ध्यानाकर्षण पत्र बुझ्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पहिरो तथा बाढी प्रभावितका लागि राहत दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले जिल्ला प्रशासन कार्यालयले पहिरो तथा बाढी प्रभावितहरूको तथ्याङ्क सङ्कलन गरिरहेको बताउँदै दशैं अघि नै राहत दिने गरी प्रदेश सरकारले तयारी थालेको बताउनुभयो।
राहत, उद्धार र व्यवस्थापन तीन भागमा हामी कार्यक्रम बनाएरै सम्बन्धित एजेन्सीलाई कार्य सम्पादनको निम्ति निर्देशित गर्छौँ। तिनाउ दानव नदीको कटानबाट उत्पन्न पीडितहरूको राहतको प्रमुख जिल्ला अधिकारी मार्फत यथाशीघ्र पठाउन हामीले त्यति मात्र नभएर रोहिणी लगायतका जहाँ अस्ति पीडित भएको छ त्यो क्षेत्रको राहतको निम्ति उहाँले तथ्याङ्क सङ्कलन ढिला गरे हुनाले छिटै गर्नको निम्ति निर्देशित गरेका छौँ र यो चाडबाडभन्दा अगाडि नै कम्तीमा पीडित समुदायहरूले आफ्नो राहत भरि उनीहरू प्राप्त गर्न सकुन् र त्यसको तटबन्धनको निम्ति सङ्घीय सरकारको अड्डा जो यहाँ अवस्थित छ जनता तटबन्धन, सम्भवतः जनता तटबन्धनको कार्यालयको हाकिम साहब नयाँ आउनु भएको छ र उहाँलाई तिनाउ दानव नदीको जिम्मेवारी क्षेत्र भएको र अहिले तत्काल कटान भएको क्षेत्रमा पहिलो प्राथमिकताबाट सुरु गर्ने गरेर निर्देशित गरिएको छ र बजार अनुगमनको निम्ति प्रदेशको उद्योग वाणिज्य आपूर्ति मन्त्रालय सम्बन्धित जिल्लाको जिल्ला प्रशासन सहित भएर कम्तीमा हाम्रो मुकाम स्थित क्षेत्रमा अलि व्यवस्थित भएर पार्नुहोस् भनेर निर्देशित गरिएको छ। यहाँहरूको पार्टीको तर्फबाट नवनिर्वाचित साथीहरूले पनि जोइन्ट मिटिङहरूमा सहभागिताको निम्ति अनुरोध गर्दै समयमै तपाईँहरूले जानकारी गराउनु भएको छ, त्यसको निम्ति धन्यवाद।
भदौ 13 गते झरेको पहिरोले बुटवल 3 ज्योतिनगरका दर्जनौं घर परिवार विस्थापित भएका छन् भने भदौ 11 गते आएको वर्षाले बुटवल 11 बुद्धनगरका आधा दर्जन बढी घर परिवार घरबार विहीन बनेका छन्।